यो बोट पनि 300 वर्षभन्दा बढी।
त्योभन्दा बढी अहिले 500 चान्चुन यहाँ बाजेहरूले भन्नुहुन्छ, बाहरूले काकाहरूले भन्नुहुन्छ, 500 1000 वर्षै चान्चुन भयो भन्नुहुन्छ।
कि यो के को बोट हो?
यो तिन्दु भन्नेको हो, यो तिन्दु हो, यो तिन्दु हो।
यो बोटको बारेमा के बताइदिनुहोस् न।
सबै रुखमा फल्छ, यो रुखमा फल्दैन। तर ऊ जरा जहाँ पुग्यो त्यो जराबाट रुख त्यत्रो त्यत्रो आउँछ, त्यस्तो पनि आउँछ। हेर्नुहोस्, जरा टेक्छ तर जराबाट यो रुख त्यसरी जान्छ। यो तिन्दुले कहिले पनि फल दिएको अवस्था मैले थाहा पाएको छैन।
बागबछला मन्दिर चाहिँ कसरी स्थापना भयो भन्दाखेरि चाहिँ यहाँ जङ्गलमा चाहिँ गाई चराउन छोडिदिनु भयो। गाई चराउन छोडिदिएपछि बेलुका खोज्न जाँदाखेरि गाई चाहिँ फेला परेन। फेला नपरेपछि घरमा बाछो डाँडा र डुड गरेर कराउने, अनि त्यो उ भइसकेपछि चाहिँ घरको चाहिँ मान्छे आएर यहाँ हेर्दाखेरि यो चट्टानहरूमा चाहिँ कहीँ गाईको पाइला जस्तो देखिएपछि अनि गाई त यतै नै हुनसक्छ, तर भेट्टाएन। नभेट्टाएपछि ल परमेश्वर मेरो गाई चाहिँ फेला पारिदिनु पऱ्यो भनेर यही चट्टानलाई पूजा गरेर यही तिनीहरूको फेदमा चाहिँ पूजा गरेर चाहिँ उहाँले बत्ती बालिदिएपछि अनि बेलुका चाहिँ गाई यहीँ उपस्थित भएर चाहिँ कराएपछि गाई चाहिँ पक्रेर घर लानुभएको थियो। त्यो बेलादेखिको चाहिँ यसलाई बागबछला मन्दिर भनेर शक्तिशाली मन्दिरमा चाहिँ यहाँ पूजाआजासहित हुने गरेको।
बागबछरा मन्दिर भनेको रीतिरिवाज अनुसार पहिल्यैदेखिको यहाँ चाहिँ अब जस्तै हामीलाई कार्य गर्नु पर्यो, विवाह वर्तमान, नारायण पूजा, शब्दहरू हरेक लगाइन्छ। अनि त्यो चाडबाडमा यहाँ चाहिँ भाँडा बर्तन, भाँडा कुँडाहरूको चाहिँ हामीलाई आवश्यक पर्यो भने अघिल्लो दिन आएर ल परमेश्वर हामीलाई यति थान भाँडा, यति थान पकाउने, यति थान चलाउने, यति थान खाने, यति डाडु पन्यु हामीलाई चाहिन्छ भनेर चाहिँ बत्ती बालेर गयो भने भोलिपल्ट हामी आएर त्यो भाँडा बर्तन हामीले रिसिभ गर्न पाइन्थ्यो अरे। र त्यो बेलामा अलिक सत्यकालमै होला, अब अहिले जस्तो काल होइन होला। र त्यतिखेर गर्दै लाँदा अनि हामीहरूकै जस्तै लापरवाहीले कारणले होला, भोलिपल्ट हामीले भाँडा बुझाउने बेलामा चाहिँ अलि सुगर सफाइ नभएको कारणले हामीले बुझाउँदै गर्दाखेरि त्यो राम्रो रिसिभ नभएको उहाँहरूलाई चित्त नबुझेको कारणले पछि पछि हामीहरूले माग्दाखेरि चाहिँ अनि त्यो भाँडा बर्तन हामीले नपाएको अवस्था यही यहीँको इतिहास रहेछ। यहाँको बाहरूले हजुरबाहरूले भन्दाखेरि त्यस्तो भन्नलाई हामीलाई सुनाउनु भयो र यहाँ त निकै सत्यता रहेछ भन्ने कुरो हामीले थाहा पायौँ।
यहाँ वार्षिक रूपमा मेला पनि लाग्दो रहेछ, कहिले लाग्छ, के छ त्यसको महत्त्व,
लाग्छ यो धान्य पूर्णिमामा लाग्छ, एउटा जनै पूर्णिमामा लाग्छ, अर्को एउटा शिवरात्रिमा लाग्छ।
त्यहाँ त्यसको के के हुन्छ, त्यहाँ पूजा पर्दा मान्छेलाई के हुन्छ, कसो हुन्छ त्यसको फाइदाहरू?
अब आस्था सम्भावना मलाई त राम्रोसँग उ गर्दाखेरि जे सोचियो त्यो पुरा भइ पनि राखेको छ। अनि जो कार्यक्रम हो जो गर्छु है भनेपछि उसले मागेर जो उ गर्छ त्यो पनि उ भइरहेको छ। ब्राह्मणज्यूहरू चाहिँ अधिकांश यहाँ शिवालय मन्दिर भएको कारणले त्यो रक्षाबन्धनमा चाहिँ ठ्याक्कै यहाँ आएर जनैमन्त्रने कुरो हुन्छ अनि त्यो दिन विशेष कार्यक्रमै हुन्छ। र शिवालय थान हो यहाँ, शिवालय थान भयो यहाँ चाहिँ शिवरात्रिमा धुनी लगाएर व्यापक यहाँ चाहिँ त्यो भाङ धतुरो भन्ने शिवको मन्दिर प्रसाद रे भनेर त्यो खाने अनि हो ह गर्ने, खैँचडी डम्मरू सम्मरू बजाएर नाचगान गर्ने गरेर त्यो दिन पनि रात हाम्रो जम्मा वर्षमा 3 चाड हुन्छ। त्यो हजुर यहाँ यो डाँडामा एउटा धान्य पूर्णिमा, एउटा जनै पूर्णिमामा, एउटा शिवरात्रिको दिन
यो माइका भनेपछि यहाँ पूजापाठ गर्दा चाहिँ आफूले मागेको कुराहरू पुरा हुने एउटा विश्वास पनि छ, त्यो भइरह पनि छ।
पुरा हुन्छ, भइरहेको पनि छ। सल्लेघारी भन्ने ठाउँमा तहस नहस बोट बिरुवाहरू मासेर पर्यटन क्षेत्र बनाइरहेछ भने ती नेताहरूको यहाँ आँखा गइरहेको छैन। मलाई अलिकति विडम्बना यहाँ छ, चिन्ता लाग्छ मलाई। यस्तो साथ दिएको ठाउँ छ, ऊ त्यो डाँडामा भन्नुहोस् न, त्यो डाँडोमा अब चाहिँ मिलेर बस्यो भने 100 जना अटाउँछ, तपाईँ र म झगडा गर्ने भने 2 जना मात्रै अटाउँछ कि, त्यही पनि अटाउँदैन होला कि, त्यहाँ झर्छ। त्यो डाँडो त्यस्तो छ, त्यो डाँडो, त्यो पहाड त्यहाँ त्यो त्यस्तो अचम्मको छ। अनि मैले 2074मा वडा सदस्य भएको हो, जनप्रतिनिधि भएको। मैले 2076मा मैले यो डिपिआर गराएको छु, यो डाँडोलाई डिपिआर गराएको छु, केही गर्नुपर्छ है भनेर डिपिआर गराएको छु। 2.5 लाख रुपियाँ खर्च भएको छ गभर्मेन्टको भनौँ अथवा आफ्नै पहलले बाजाबाज गरेर हो, तानतुन गरेर 2 लाख 2.5 लाख रुपियाँ खर्च भएको छ। त्यो परको डाँडोबाट यहाँसम्म त्यो त्यहाँ बिचसम्म ब्रिज, फेरि त्यहाँबाट पनि त्यहाँ ब्रिज, यति यो भनेर चाहिँ कागजमा चाहिँ कोरिएको अवस्था छ, तर कोरिएकै मात्रै सीमित छ, बजेट परेको छैन।
बजेट परेको छैन।
अब त्यसमा केही गरौँ न भनौँ भन्दा आफै लथालिङ्ग भएको अवस्था छ। हजुर
अब हजुर 5 वर्ष आफै पनि वडा सदस्य हुनुभयो होइन।
हजुर,
अब भनौँ त्यहीँ अब त्यति धेरै टाढा छैन त्यहाँ, अब हाम्रो यो सल्लाहघारी त्यहाँ पछिल्लो समय एकदम प्रचार प्रसार छ।
छैन, हजुर छैन,
म झन्डै 15 वर्ष हो धादिङ बेसी, तर यो ठाउँ यहाँ यति राम्रो छ, यति धार्मिक रूपमा महत्त्व यति ऐतिहासिक छ भने मलाई पनि थाहा छैन कि।
हो हो
भनेपछि एउटा चाहिँ यो प्रचार प्रसारको अभाव देखियो।
हो,
अर्को चाहिँ अब हजुर आफै 5 वर्ष हुँदाखेरि हजुरले एउटा डिपिआर चाहिँ गर्नुभएको रहेछ।
हजुर
अब अहिले पनि वडा सदस्य वडा अध्यक्ष हुनुहुन्छ होला, तर कुनै पनि किसिमको संरचना यहाँ बनाए देखिएन होइन।
छैन छैन। यो आमा समूहको भवन पनि हाम्रै कार्यकालमा बनेको हो र यो मन्दिर पनि, यो शिवालय मन्दिर पनि हाम्रै कार्यकालमा बनेको हो।
ए त्यहाँ एउटा टोयलेट रहेछ, त्यो नाम मात्रै टोयलेट रहेछ।
त्यो नाम मात्रै टोयलेट, अब हामी सरम लागिरहेछ।
अब यो पवित्र ठाउँमा यहाँ अब मलमूत्र फाल्न भएन, गर्नु भएन, कम्ती एउटा टोयलेट राम्रो भइदियो भने, अनि जस्तो अब त्यहाँ एक दुईवटा पार्कहरू बस्ने ठाउँहरू भइदियो भने, जस्तो लभ पार्कहरू हुन्छ नि त, त्यो गऱ्यो भने त्यो पनि हुन्थ्यो।
भएन भएन, धेरै राम्रो हुन्थ्यो। हो, त्यस्तो धेरै राम्रो।
सँगसँगै अर्को के पनि गर्न सकिन्थ्यो भने मेरो विचार जस्तो बरु वडाले पालिकाले अलिकति बजेट छुट्याइदिएर एउटा चाहिँ ठुलो मेला जस्तो यहाँ चाहिँ अलिकति व्यापक प्रचार प्रसार गर्ने हिसाबले मेला गर्न सक्यो भने त्यसले पनि अझ यो ठाउँको चाहिँ भनौँ प्रचार प्रसारमा महत्त्व हुन्थ्यो कि।
यहाँको समुदायको र यहाँको नेताको पनि अलिकति यो ठाउँमा नजर पुगिरहेको छैन। तिमीले के माग्छौ, तिमीहरूले यहाँको समुदायले के माग्छौ, हामी यो डाँडो हामीलाई दिनुपर्छ, तिमीहरूलाई जे चाहिन्छ त्यो टक्र्याएर जान्छौँ भन्नेसम्म यहाँ इतिहास रहेछ। उहाँहरूले रोक्नुभयो, राम्रै भयो। मलाई जहाँसम्म लाग्छ खायो गयो भ्याइन्थ्यो होला, अहिलेसम्म यो संरचना यहाँ छ भनेर इतिहास बनाउन सकिया छ अहिलेसम्म। भगवान्को
भनेपछि अब जस्तो यहाँ बहुमूल्य केही त्यस्ता हुनसक्छ, पत्थरहरू धातुहरू।
धातुहरू हुनसक्छ। हजुर त्यो यन्त्रहरू नापजाप गर्नेले हेर्नेले पत्ता लगाएर त यहाँ माग्यो त, यहाँको समुदायसँग त्यो माग्यो, यहाँको समुदायले त्यो रोक्नुभयो, त्यो रोक्नु ठुलो कुरो हो। तर दिनुभएको भए केही लगिसक्थ्यो होला। अझै पनि हामीको यो 81औँ शताब्दीमा अझै यो युवा सरकारमा राम्रोसँग भ्यू लिएर आयो भने, राम्रोको गाइड गर्न सक्यो भने यहाँ अझै हुन्छ। यो संरचनाले केही अझै गर्छ। त्यो बेलाको त्यो रकमभन्दा अहिलेको संरचनाले राम्रो गर्छ होला, मलाई जस्तो त्यस्तो लाग्छ।